मैले सरोज भाइको नाम फोनमा सेभ गर्दाखेरि सरोज चिसोपानी मिठो बोल्ने भनेर राखेको छु। र मिठो बोल्ने मान्छेले धेरै मिठो बोलिसक्नुभयो। म त मान्छे कहिले किताबमा म अटाइनँ र किताबमा मेरो आँखा पनि मेरो बाल्यकालमा कहिले पनि अटाएन, तर अहिले म किताबमा अटाउन थालेको छु र यो किताबमा पनि म बस्न पाएँ, मेरो सौभाग्य बढेको छ। म चाहिँ अब म कोपिला हो, त्यो कोपिलाभन्दा पहिले चिचिला हो र अहिले त फुल फक्रेर अब पातहरू चुडिने चुडिने बेला भइसकेको छ। अब म यो किताबको मात्रै कोपिला हो र बाहिर चाहिँ एउटा छिप्पेको डाँठ जस्तै मान्छे हो। र मैले पढ्दाखेरि म सानो बेलादेखि नै क्लासमा म धेरै सम्मान पाउँथेँ। मलाई सरहरूले एकदमै राम्रो सम्मान गर्नुहुन्थ्यो। सरहरूले सम्मान गर्ने चाहिँ फुलमालाले होइन, लट्ठीले सम्मान गर्नुहुन्थ्यो। पछाडि ढाडमा धेरैवटा सम्मानका चाहिँ चिनाहरू धेरै पछिसम्म जस्ताको तस्तै रहन्थ्यो। र क्लासमा गए कि अब सम्मान धेरै हुने, सम्मान पाइएला भन्ने डरले चाहिँ मलाई सम्मान मन पर्न छोड्यो। त्यसपछि अब कहाँ जाने त भनेपछि अनि म आफू पढ्ने माध्यमिक विद्यालयको सट्टा चलचित्र माध्यमिक विद्यालयमा पढ्न जान थालेँ। मैले जय नेपाल चलचित्र माध्यमिक विद्यालय, रञ्जना चलचित्र माध्यमिक विद्यालय, विश्वज्योति चलचित्र माध्यमिक विद्यालय, नवदुर्गा चलचित्र माध्यमिक विद्यालय, अशोक चलचित्र माध्यमिक विद्यालयमा म दिनका दिन नबिराइकन कहिले कुन चलचित्र माध्यमिक विद्यालयमा पढ्थेँ, कहिले कुन विद्यालयमा पढ्थेँ। र त्यहाँ पढाउने स्कुलमा, जुन स्कुलमा, जुन माध्यमिक विद्यालयमा म साँच्चीकै भर्ना भएको थिएँ, त्यहाँ चाहिँ अलिकति डरलाग्दो सरहरूले लट्ठीले स्वागत गरी गरिकन पढाउनुहुन्थ्यो। तर चलचित्र माध्यमिक विद्यालयमा पढाउने मिसहरू, सरहरू चाहिँ राजेश खन्ना, जितेन्द्र, प्राण sir, Hema Malini miss, Rekha miss, Helen मिसहरू त नाची नाचिकन पढाउनुहुन्थ्यो, गीत गाई गाइकन पढाउनुहुन्थ्यो। र त्यो पढाइमा चाहिँ मैले धेरै नै ज्ञान हासिल गरेँ जस्तो लाग्यो। र त्यो चलचित्र माध्यमिक विद्यालयमा पढेको के पढिस् भनेर मेरो साथीहरूले मलाई सोध्नुहुन्थ्यो। अनि मैले चाहिँ आज हेमामालिनी मिसले पढाउनु भएको, आज जितेन्द्र मिसले पढाउनु भएको, यस्तो यस्तो पढाउनु भयो भन्थेँ। अनि कस्तो पढाउनु भयो भन्दाखेरि सिटीमा किन भन्ने, 1 रुपियाँले अनि पढाउनु भन्छु भन्थ्यो। अनि 1 रुपियाँ साथीहरूले जम्मा गर्थे, 5 पैसा 10 पैसा जम्मा गरेर 1 रुपियाँ पैसा जब पुग्थ्यो त्यसपछि अनि त्यहाँ पढेको कथा भन्थे। अब हिन्दी भाषा राम्रोसँग बुझ्ने होइन, अनि भन्दाखेरि with fight, with action, with dialogue, with song कथा भन्न थालेँ मैले त्यहाँ पढेको कुराहरू। र साथीहरूले एक सो कथा भनेर पुगेन, फेरि दोस्रो कथा भन्नुपर्ने भयो, तेस्रो कथासम्म भने दिनको 3 रुपियाँसम्म कथा बेच्न थालेँ पढेको कुराहरू। तर एउटा एकचोटि भनेको कथा दोस्रोपल्ट भन्दाखेरि मिल्दैन थियो, तेस्रोचोटि भन्दाखेरि पनि मिल्दैन थियो, तर मिलाइ मिलाइकन भन्न थालेँ मैले, र मिलाइ मिलाइकन भन्न जानेछु। र त्यो किताब भनेपछि किताबलाई पनि म मन नपर्ने, मलाई पनि किताब मन नपर्ने। अनि त्यसपछि त्यो चलचित्र माध्यमिक विद्यालयमा पढेपछि आफूलाई पनि त्यस्तै कुरा गरौँ गरौँ जस्तो लाग्न थाल्यो। अनि गरेँ, त्यस्तो कुरा गर्नु थालिसकेपछि त कण्ठ गर्नु पर्यो, उल्फट्याङ कुराहरू सिलसिलाबद्ध तरिकाले त्यसलाई चाहिँ लेख्नु पर्यो, पानाहरू भर्नु पर्यो। गर्दाखेरि अनि त्यसपछि कलम समात्न थालेँ। अनि कलम समातेर लेख्दा लेख्दै राष्ट्रिय नाचघरको रङ्गमञ्चमा, प्रज्ञा भवनको रङ्गमञ्चमा, गाईजात्रा महोत्सवको रङ्गमञ्चमा प्रस्तुत गर्ने कुराहरू पहिले लेख्न थालेँ। लेखिसकेपछि अब स्कुलमा जहिले पनि लट्ठीले स्वागत हुन्थ्यो, लट्ठीले सम्मान गरिन्थ्यो, तर प्रज्ञा भवनहरूमा, राष्ट्रिय नाचघरमा स्वर्ण पदकले पनि मैले सम्मान पाउन थालेँ। र त्यसपछि लेख्नै मन नलाग्ने मान्छेलाई नलेखी नहुने भन्ने कर लाग्न थाल्यो। लेख्नै पर्यो, टेलिभिजनका सिरियलहरू लेख्नु पर्यो। आदरणीय मदन किशन दाई, मैले गाईजात्रा महोत्सव रङ्गमञ्चमा जति प्रस्तुत गऱ्यौँ त्यो सबैभन्दा पहिले प्रस्तुत गर्नुभन्दा अगाडि लेख्नु पर्थ्यो। लेख्न सुरु गरेँ र लेख्दा लेख्दै किताब ननिकालिकन लेखक हुन पाइँदो रहेछ। लेख्न त लेखेको, 15 गति पनि लेखेको, दसैँ पनि लेखेको, लाल पूर्जा पनि लेखेको, यमलोक पनि लेखेको, अंशवर्णना पनि लेखेको, तर किताब ननिकालिकन चाहिँ लेखक हुन पाइँदो रहेछ। पछि परिस्थितिले के के भयो, चिना हराएको मान्छे भन्ने पुस्तक लेखेँ। त्यसपछि केही ठाउँमा कोलाहलै मच्यो, यो लेख्न नजान्ने मान्छेले कसरी किताब लेख्यो, यो त लेखकै होइन, कलाकार भएर लेख्नुहुन्छ, लेखक बन्नुहुन्छ, त्यसले अपराध गर्यो भनेको जस्तै यसले लेखेकै होइन भन्ने कुराहरू पनि सुन्न पर्यो। तर अब अहिले पनि लेख्ने काम गर्छु। मलाई कम्प्युटरमा लेख्न आउँदैन धेरै। मैले कहिले यसो यो औँला हेर्छु, यो औँलामा ठेला उठेको छ मेरो, यो सानो एउटा ठेला छ, त्यो ठेला मैले लेख्न थालेर नै उठेको हो, लेखि नै रहन्छु र यो ठेला कहिले पनि नमरोस् भन्ने चाहन्छु म। र जागिरको सिलसिलामा अहिले आदरणीय गभर्नर साहब पनि हुनुहुन्थ्यो र जागिरको सिलसिलामा पनि म असाध्यै नराम्रो कर्मचारी, म जस्तो भगौडा कर्मचारी कोही पनि थिएन। मेरो हाकिम साहब हुनुहुन्थ्यो प्रमोद अर्याल भन्ने, म जान साथै मेरो अनुहार हेरेर दिक्क मान्नुहुन्थ्यो, अब आज तपाईँ के भनेर जानुहुन्छ त? अनि दुई तिनचोटि त घरमा बाको सराती छु भनेको छु, तपाईँको बा कतिजना हुनुहुन्छ? अस्ति पनि बाको सराती भनेको गइसक्नुभयो, आमाको सराती भनेको गइसक्नुभयो। आमा तिनजना हुनुहुन्थ्यो, बा पनि जेठा बा, माइला बा, कान्छा बा हुनुहुन्थ्यो भनेर नभएको बाहरूलाई पनि बोलाएर अनि त्यसपछि एकचोटि त अब आज तपाईँ के भनेर जानुहुन्छ त भन्दाखेरि, सर मेरो मोटरसाइकलको लाइसेन्स रिन्यू गर्नु थियो, एकचोटि जानुपर्छ हनुमान ढोका भन्यो। सरले ल मेरो पनि रिन्यू गरेर ल्याइदिनुहोस् भनेर 100 रुपियाँ र लाइसेन्स दिनुभयो। अब मलाई 3-4 दिनलाई काण्ड पुगिहाल्यो। हनुमान ढोका गएँ, अशोक केसी भन्ने नेपालको राष्ट्रिय फुटबल खेलाडी दाई हुनुहुन्थ्यो, आदरणीय दाई, उहाँलाई गएर भेटेँ, ए त किन आइस भने, दाई मेरो मोटरसाइकल लाइसेन्स रिन्यू गर्नु थियो भने, अनि 100 रुपियाँ चाहिँ मेरो हाकिमको पनि गर्नु छ भने, त्यो बेला अहिले जस्तो झन्झट पर्दैन थियो, ल ल भनेर गरिदिनु भयो। ए तेरो मोटरसाइकल लाइसेन्स छैन, मोटरको छैन तेरो? छैन दाइ, मोटर हाँक्नै जानेको छैन। तपाईँ सिक्दै गरेर ल अहिले लिइराख भनेर 100 रुपियाँ बुझा भनेर चाहिँ लाइसेन्स त्यो बेला मोटरसाइकल मोटरको पनि लाइसेन्स पाएँ। अनि भोलिपल्ट अफिस गएँ। अफिस गइसकेपछि अनि सर नमस्ते, लाइसेन्स रिन्यू भयो? सर हिजो भेट भएन, लाइसेन्स छोडेर गएको छु, आज लिनु बोलाउनु भएको छ भने, आज लिनु बोलाउनु भएको छ, आज जान्छु भनेर भने, ल भनेर भोलिपल्ट पनि गएँ। तर समय अरू कुरामा खेर फालेन। त्यो बेलामा मदन किशन दाई र म स्क्रिप्ट लेख्नु बस्थ्यौँ, हास्य व्यङ्ग्यको स्क्रिप्ट लेखेर बस्थ्यौँ। हामी फोकटमा घुमेर हिँड्दैन थियौँ। अनि पर्सिपल्ट गएँ फेरि अफिस गएपछि लाइसेन्स ल्याउनु भयो? सर हिजो पनि दिनभरि हनुमान ढोकाको कुरा कुरेर बसी साइन गर्ने मान्छे नै आउनु मान्छे आज बोलाउनु भएको छ भने। फेरि गएर पर्सिपल्ट पनि मैले 3 दिनसम्म त्यसरी बिताउँथेँ र अफिसको कामलाई हास्य व्यङ्ग्यको कामको लागि चोर थिए, चिट चोर थिए त्यो बेलामा, र त्यसरी सङ्घर्ष गर्नुपर्ने थियो। र हास्यव्यङ्ग्य लेखेकै कारणले आदरणीय अच्युत दाई यहाँ हुनुहुन्छ, दाईसँग पनि उहाँ के अरे महेन्द्र पुलिस क्लबमा भेट भएको थियो हाम्रो, तर दाई भाइको नाता होइन, आन्दोलनकारी र डिआइजीको नाता 42 सालमा। अनि हामीले हनुमान ढोकामा लगेर थन्क्याएको थियौँ माथि, हनुमान ढोकाको सबैभन्दा माथिल्लो तल्लामा चाहिँ खोर रहेछ, लस्करै खोर थियो। त्यो एउटा खोरमा मदन दाई र म पनि परेको थियौँ, सँगै परेको थियौँ। र त्यसपछि चाहिँ पछि सत्याग्रहको कुरा हो, यो अहिलेको नेताहरूलाई पैसा कमाइदिने अभियान रहेछ त्यो बेलामा। हामी पनि त्यो अभियानमा लागेको थियौँ र उहाँहरूलाई धनी बनाइदिने, उहाँहरूको इज्जत बढाइदिने, उहाँहरूलाई राजनीतिमा यत्रो स्थान दिने कामको लागि हामी पनि खटेका थियौँ। र त्यही सिलसिलामा हामीलाई पनि कालोपट्टि बाँधेर बसेको हिसाबले अच्युत दाइले बोलाउनु भयो र अरूलाई भए कुटपिट हुन्थ्यो होला, हामीलाई के खान्छ बाबु, कफी खान्छौ भनेर भन्नुभयो। खान्छौँ, कफी खान्छौँ भन्यौँ। अब एउटा कैदी भएर गएको, कफी खानु पाउनु त त्यो बेलामा नेपालमा ठुलै कुरो हो। अनि त्यसपछि तपाईँहरूले किन कालोपट्टि बाँध्नु भयो भन्नुभयो। अनि बोल्न पाएन भनेर भनेको, तपाईँले पनि बोल्न पाएन भने कसले बोल्नु पाउँछ, तपाईँले बोल्ने चिज के बाँकी रहनु भएको छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो बेलामा एउटा कथन थियो, मदन कृष्ण हरिवंशले जे पनि बोल्नु छुट्छ, शरदचन्द्र शाहलाई जे गर्नु पनि छुट्छ भन्ने थियो। त्यही अन्तर्गत हामी पनि परेका थियौँ र त्यो सिलसिला पार गर्दै गर्दै आजसम्म यो ठाउँसम्म आइपुग्दाखेरि मदन दाई र मेरो सहकार्य 45 वर्षको भएछ र अझ दुईजनाको उमेर जोड्यो भनेदेखि त 90 वर्ष हुन्छ। 45 तर 90 हो कि कति हो? 90 हुन्छ है। तर पढाइमा मैले भने मिलेन भने मलाई केही आरोप लाग्दैन, ठिक छ। र दुईजनाको उमेर जोड्यो भनेदेखि 90 वर्षको सहकार्य भयो र यो क्षेत्रमा अहिलेसम्म बसिरहन पाइएको छ, टिकिरहन पाइएको छ। र आज यो कोपिलाका सुगन्ध भन्ने पुस्तकमा आदरणीय बिन्दु बहिनीले मेरो कथालाई पनि राखिदिनु भयो र म उहाँप्रति आभारी छु। बिन्दु भनेपछि मैले धेरै नाम लिने मेरो आदरणीय नाम हो, मेरो दिदीको नाम पनि बिन्दु हो। उहाँ विन्दु अधिकारी हुनुभयो। अनि ढकाल फेरि अर्को दिदी हुनुहुन्छ, गीता ढकाल हुनुहुन्छ। र दुईजना दिदीको नाम र थर मिल्यो भने विन्दु ढकाल पनि हुनुहुन्छ। र एउटा अघि पनि पूर्ववक्ताज्यूहरूले भनिहाल्नुभयो, आफ्नो घरको मान्छेले परिवारले सपोर्ट गरेन भनेदेखि कुनै कुरामा पनि, चाहे साहित्य होस् चाहे खेलकुद होस्, कुनै पनि विधामा अगाडि बढ्न सकिँदैन। र उहाँको श्रीमान भीम ढकाल, आदरणीय भीम ढकालज्यूले साथ सहयोग गरिदिनु भयो। उहाँको त रगतमै साहित्य रहेछ, उहाँको बुवाको रगत उहाँमा आएको छ र साहित्य समेत लिएर आएको छ र त्यो साहित्य उहाँको छोरीमा पनि सरेको जस्तो जो आजको सभापति हुनुहुन्छ। र यो रगत सबैमा सर्दै जाओस्, पुस्तौँ पुस्ता हस्तान्तरण हुँदै जाओस्। र आज यति दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको अगाडि यो किताबमा म उभिन पाएकोमा मेरो इज्जत बढेको छ। तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो केही सानो शब्द यही पुरा गर्छु। मनोज भाइ, तपाईँले पनि एकदमै राम्रो, तपाईँ पनि हामी सहकार्य गरेर यो किताबमा अटाउनु पाएको छौँ। हामी पछिको पुस्ताको लिडरसिप गरिदिनु भएको छ तपाईँहरूले, तपाईँहरूप्रति धेरै आभार छौँ। हस्, नमस्कार।
हार्दिक हार्दिक धन्यवाद आदरणीय प्रमुख अतिथि हरिवंश आचार्यज्यू। नहेरे फिल्मको नि कथा दिन्थ्यो। प्रमुख अतिथिज्यूलाई मायाको चिनो अर्पण गर्ने कार्यक्रम रहेको छ। म लेखक र सभापतिलाई मञ्चमा बोलाउँदछु र मायाको चिनो ग्रहण गरिदिन हुन प्रमुख अतिथिज्यूमा हार्दिक अनुरोध गर्दछु।
र बिन्दु बहिनीको विषयमा मैले अघि अभिनयको कुरा गर्नु बिर्सेछु। उहाँ चाहिँ अभिनयमा पनि पाइला अगाडि बढिसक्नु भएको छ। मैले अस्ति सुटिङको बेलामा भनेको थिएँ, दाइ कस्तो भयो कस्तो भयो भन्नुहुन्थ्यो, अर्ग्यानिक छ एक्टिङ तपाईँको भनेर भनेको थिएँ। अरूले बनावटी एक्टिङ गर्छन्, हामी पनि बनाउने गर्छौँ, तर उहाँले अर्ग्यानिक अभिनय गर्नुभएको छ हाम्रो एउटा टेली सिरियलमा, विद्युत नेपाल विद्युत प्राधिकरणको एउटा झिलिमिली भन्ने टेली चलचित्रमा गर्नुभएको छ। तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोला र अभिनयको यात्रा पनि निरन्तर अगाडि बढाउनु होला। बधाई छ तिमीलाई।
जोरदार ताली मिसायौँ भने यो हाम्रो पनि सम्मान रहनेछ। हार्दिक धन्यवाद।